नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। श्रीमान विदेश भएकी अर्काकी श्रीमतीसँग वडा अध्यक्ष कोठामै भेटिएपछि भन्ने खबर आज हामी तपाईँको बिचमा प्रस्तुत गर्दैछौँ। हाम्रा खबरहरू तपाईँलाई कस्तो लाग्दैछन्? खबर सुन्नभन्दा अगाडि सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हाम्रा खबरहरू सबैभन्दा छिटो प्राप्त गर्नुहोला। रामेछापको मन्थली नगरपालिका 6 भलुबाजुरका वडा अध्यक्ष गोपाल बहादुर माझी अर्काकी श्रीमतीसँग कोठामा रङ्गी हात भेटिएपछि उनलाई पक्राउ गरिएको र प्रहरीलाई बुझाइएको छ। माझी तत्कालीन नेकपा एमालेबाट निर्वाचित भएका हुन्। भक्तपुरको चाँदरो बाटोबाट माझी र भुजुवाजोर गण्डकी एक विवाहित महिलाले आफूहरू श्रीमान श्रीमती भन्दै गएको मङ्सिरदेखि कोठा लिएर बसेको सुइँको पाएपछि माझीकी श्रीमती कृष्णमाया र महिलाका श्रीमान कविराज श्रेष्ठ मिलेर दुवैलाई आइतबार राति 11:30 बजे कोठाबाट पक्राउ गरेका हुन्। पक्राउ परेका दुवै महानगरीय प्रहरी प्रभाग ठिमीको हिरासतमा रहेको प्रहरी नायब निरीक्षक त्रिविक्रम कोइरालाले जानकारी दिए। कुभिन्डेका कविराज श्रेष्ठ वैदेशिक रोजगारीका लागि दुबईमा थिए। उनले श्रीमतीको बारेमा गाईभुइँ सुनेका थिए। 12 दिन अघि काठमाडौँ फर्केका उनले श्रीमतीलाई सम्पर्क गर्न खोजे तर सम्पर्क भएन। उता केही वर्षदेखि घरबाट निकालिएकी माझीकी श्रीमती कृष्णमायाले समेत श्रीमानको खोजी गरिदिन बताइरहेकी थिइन्। काठमाडौँमा एउटा सुरक्षा कम्पनीमा काम गर्दै आएकी कृष्णमायाको भेट कविराजसँग भयो। दुवै मिलेर खोज्न थाले। भक्तपुरको चारदो बाटोमा कोठा रहेको र दुवै श्रीमान श्रीमती भएर बसेको जानकारी पाएपछि खोज्दै उनीहरू कोठासम्म पुग्न सफल भएका थिए। कोठामा उनीहरूले श्रीमान श्रीमतीको रूपमा बसेको प्रमाणका लागि केही तस्बिरहरू बनाएर राखेका छन्। हामीले यो खबर खबर हब अनलाइनबाट लिएका।